भत्काएको दिनदेखि परेको पानी।
नमस्ते, मेरो नाम हरिमाया जिम्बा। हामी थापाथलीमा बसेको चाहिँ 20 वर्ष भयो। आज सरकारले 2 दिनको बिचमा चाहिँ हामीलाई अब यहाँनिर होइन अब 3 तहको के अरे सशस्त्र प्रहरी, आर्मी, पुलिस लाएर चाहिँ यहाँ डोजर लाउने। आज हिजो बेलुका पनि अब होइन हाम्रो बच्चाहरू कति तरास भएको थियो, अहिले पनि कति बच्चा स्कुल जाँदैछ, तरास भइरहेछ। अब स्कुलको बेलामा यसो नगरिदिए पनि हुन्थ्यो। हिजो भोट माग्ने बेलामा चाहिँ 100 दिनमा लाल पूर्जा दिने भन्ने, कोही उहाँकै नेताहरू चाहिँ घन्टी पार्टीकै नेताहरू रवि लामिछाने अहिले मेन अब नेता हुनुहुन्छ, उहाँ चाहिँ डोजर मुनि छाती थाप्छु भन्नुहुन्थ्यो। खगेन्द्र सुनारले चाहिँ होइन सुकुम्बासीलाई भत्कायो भने म डोजर मुनि पस्नुहुन्छ भन्थ्यो। आज कहाँ जानुभयो? तपाईँहरूलाई फेरि 5 वर्षमा फेरि जनता चाहिन्छ कि चाहिँदैन होइन? अब हामी यहाँकै भोटर हो। अब सबभन्दा अब यो घन्टी पार्टी खोइ के पार्टी, राजपापा हो कि के भन्ने, राजपा भन्ने पार्टीको क्षेत्र नम्बर 1बाट सुरुमा खाता खोलेको हो नि त उहाँहरूले।
रासपा।
अब होइन अब जितेको पनि हो नि। आज हामी जस्तो सुकुम्बासीलाई चाहिँ 20 वर्ष बसेकोलाई पनि अब संविधानमा के लेखेको थियो, एउटा अधिकार मागेको थियो। हामीले कसैको आमाको दैँचो बाउको अंश मागेको त होइन। छानबिन गरिदिनु, सुकुम्बासी हो कि होइन प्रश्न गरिदिनु, हामीलाई व्यवस्था गर्नु भन्दा भन्दा डोजर लायो। अब 5 वर्ष त फेरि आइन्छ होला, यही जनताको भोट चाहिन्छ होला। उहाँको परिवारले मात्रै भोट हालेर चाहिँ उहाँहरू मन्त्री भएको होइन, संसद भएको होइन होला। हाम्रो पीडा पनि बुझिदिनु होला। अब हामीलाई कता न कता लाने रे, लाने हो भने अगाडि आएर हाम्रो बिजल्ती नपारेन, हाम्रो बच्चाहरूको चाहिँ होइन मानसिक तनाव नपारेकन अब बच्चाहरूलाई होइन अब कति पीडा छ, हामीलाई नै कति पीडा छ भने आज रातभरि निन्द्रा पनि लागेको छैन होइन। अब हामी चाहिँ अब दीर्घ रोगी हो, औषधि खाएर बसेको छ होइन। अब दमको रोग, फोक्सोको इन्फेक्सन भएको, अक्सिजन तानी बसिरहेको छ म आफै होइन। उहाँहरूले चाहिँ अब आज बिहान पनि होइन, हिजो बेलुका त त्यत्रो माइकिङ पुग्यो, अहिले बिहान पनि ए भेन भेन आएर माइकिङ पुग्थ्यो। हामी कहाँको नागरिक त हो त? हामी इन्डियातिर, हामी यो नेपाली नागरिक त होइन भने इन्डियातिर पठाइदियो, चाइनातिर जिम्मा लगाइदियो होइन भने उहाँहरू सरकारमा बसेर आज यत्रो गर्छ भने त हाम्रो थिएन। एउटा युवा केटा होइन अब केही न केही गर्छ होला भनेर अब सबैले भोट हालेर जिताएर उहाँलाई पठायो। आज यो देख्नु पर्दाखेरि चाहिँ अब हामी चाहिँ अब कसले भन्थ्यो चापचुप घन्टीमा के छाप भन्थ्यो, अब हामी पच्केर बस्नु परेको छ होइन। अब त्यही हो, सधैँभरिको जाडो सधैँभरिको गर्मी मात्रै त आउँदैन होला, 5 वर्ष त पक्कै आउँछ होला। अब म त्यही भन्न चाहन्छु उहाँहरूलाई चाहिँ होला, त्यही हो।
मेरो नाम विदुर कुँवर, मेरो पुरानो जन्मस्थल काभ्रे। यहाँ बसेको 2045 सालदेखि बसोबास गरेर बसेको वडाले सिफारिस पनि दिए। हाम्रो यहाँ 85 घर छ यतिमा, उता पारिपट्टि 866 घर छ।
वारिपारि गरेर
यहाँ सबै यो 9 नम्बरभरि हेर्ने हो भनेदेखि तपाईँको 300 समथिङ घर छ यहाँ यो 9 नम्बरपट्टि। उता 32 31 हो नि त उता, यता तपाईँको 9। राज्यले के गर्नु पर्यो भने विकास हुनुपर्छ। विकास हुनुहुन्न भन्ने हामी विकासको विरोधी नै होइन। कस्तालाई सुकुम्बासी भन्ने, कस्तालाई हुकुमबासी भन्ने डाटा सङ्कलन गर्नु पर्यो नि त। अनि त्यो नहुने गरिब गुरुबा बिहान कमाएर बेलुका खानेहरूलाई त लगेर व्यवस्थित गरेर राख्नु पर्यो नि। डोजर लाउनु ठुलो कुरो होइन। पहिला त डाटा सङ्कलनै गरेर सुकुम्बासीलाई व्यवस्थित गरेर राखेर अनि अरूलाई हुने हुकुमबासीहरू भन्नुहुन्छ राज्य पक्षले। हुकुमबासीहरूलाई त अटोमेटिक सुकुम्बासीलाई व्यवस्थित गरेपछि त हुकुमबासी अटोमेटिक छोडेर गइहाल्थ्यो नि। यसरी डोजर आतङ्क गरेर तपाईँको सुगर प्रेसरका रोगी छन्, तपाईँका अपाङ्गहरू छन्, बच्चा पाउनेहरू महिलाहरू होलान्, अपाङ्ग मान्छेहरू होलान्, तपाईँको होइन अब घाइते मान्छे छ, क्यान्सरको बिरामीहरू छ।
गीत बन्द गरिदिनु न।
यस्तो गरेर मान्छेलाई चिल्लीबिल्ली पार्नुभन्दा त बालेन सरकारलाई म धेरै धन्यवाद दिन्छु।
के भन्न चाहनुहुन्छ बालेन सरकारलाई? के गर्नुपर्ने हो?
उहाँले दादागिरी देखाउनु भयो के, उहाँ हामी नेपालको नागरिक होइन भन्ठान्नुभयो क्या उहाँले। उहाँलाई म धेरै धन्यवाद दिन्छु, केही भन्न चाहन्न। उहाँलाई त अझ मुरीमुरी धन्यवाद दिन्छु। उहाँले दादागिरी देखाउनु भयो नि त दुई तिहाईको बहुमतको। हामी नेपाली जनता होइन।
अब के गर्ने, अब सकेसम्म त रोकथाम गर्ने हो होइन, सकेसम्म त आफ्नो घर त भत्काउनु दिँदैन। हामी त अब सामान पनि कहाँ सार्ने भन्ने बित्तिकै कोठा पाउँदैन, सामान पनि कहाँ सार्ने हो।
के गर्नुपर्ने हो सरकारले?
चुपचाप घन्टी छाप भनेर भोट हाल्ने बेला हामीसँग छ भोट लिस्टको कार्ड, हाल्यौँ सबैले। डोजर मुनि सुत्छु, कसैले तपाईँलाई पुरानो दलले केही भन्यो भने भनेर उहाँहरूले फकाउनु भयो। ओहो गर्छ नि त, अब नयाँले केही गर्छ भनेर सबै जुझारु भए। तर अहिले डोजर आयो।
अनि हामीलाई के गर्ने त? ऊ यस्ता लालाबाला छन्, 6 महिना 7 महिनाको लालाबाला छन्, चिल्ली बिल्ली अब हाम्रो घर भत्किन्छ, हामी कहाँ जाने बा भनेर रुन्छन्। कति त स्कुलै जान मानेनन्।
के गर्नुपर्ने हो सरकारले?
भनेपछि
तपाईँहरूलाई कसरी व्यवस्थापन गर्नुपर्ने हो त्यो कुरामा?
सरकारले त तपाईँको दलित सुकुम्बासी अनि भूमिहीन सुकुम्बासीलाई व्यवस्थित गर्ने भने त्यो डाटा सङ्कलन गरेर नीति र विधिको कानुन अनुसारमा जानु पर्यो। सरकार कानुनभन्दा बाहिरको त होइन नि त।
सरकारले कोसिस पनि गरे हो, तर किन भएन जस्तो लाग्छ तपाईँलाई?
सरकारले खोइ कसरी कोसिस गर्नुभयो, इचङ्कु देखाउनुहुन्छ उहाँले। अब राम्रो भुइँसी पनि एउटा चाहिँ नि 12 बाई 12 को कोठा छ, राम्रो भुइँसी पनि घुम्दैन त्यहाँ। अब छोरी अब बालबच्चा हुन्छ नि त, सुकुम्बासीको चाहिँ केही नहुने त होइन होला नि। स्वास्नी ल्याउँछ, बालबच्चा हुन्छ, तपाईँको बिहे हुन्छ, नाता नातिना आउला, अब छोराले बुहारी ल्याउला, अनि त्यो एउटै कोठामा बसेर त सबैजना त अट्ने कुरो त भेडा बाख्रा खाँदै जस्तो हुन्छ होला नि त हजुर। त्यस कारणले उहाँले चाहिँ नि त्योभन्दा पनि उपलब्धि जग्गै उपलब्धि गरे पनि यहाँका संरचना भत्काएर लगेर बनाउँथ्यो होला, अथवा करोडौँ करोडौँ भ्रष्टाचार गर्दाखेरि त सुकुम्बासीलाई व्यवस्थित गर्न सकिन्थ्यो होला नि त। राज्यको ब्युरोक्रेसी चलाउने भनेको यो पार्टी त्यो पार्टी होइन नि। बालिन सरकार त हाम्रो अभिभावक हो, राज्यकै अभिभावक, हाम्रो मात्रै होइन, राज्यकै अभिभावक हो के। उहाँले त चाहिँ सबैलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने नै हो मेरो धारणा।
अब भोलि यदि तपाईँहरूले छोड्नु भएन भने भोलि त सरकारले डोजर लिएर आउँदैछ होइन, के गर्नुहुन्छ?
हामी अब एक हिसाबले सडक सजन भने जस्तो हामी यहाँ पनि हुन्छौँ।